स्वभावमै छ। अब आज नसोध्नु भन्दा भन्दै सोधिहाल्नुभयो। एउटा कुरा पैसाले मान्छेको हत्या भएको छ। जस्तो महिनावारी भएको बेला घरमा शुभ कार्य नै हुँदैन, रुद्री पूजा लगाउन उहाँ अङ्कल मन्दिर जानुभएको कुरा छ, त्यो कुरा पत्यार लाग्न सक्ने कुरो भयो। उहाँको चाहिँ घटना देखाउने अनि त्यो चौधरीको चाहिँ घटना नदेखाउने कुरामा शङ्कास्पद छ।
नदेखाउने।
गरिब मरेको मरै छ, लडेको लडै छ, मारेका मारै छन्, अनि धनीले चाहिँ जे गर्दा पनि हुने। पत्रकारजी,
तपाईँ अहिले हेर्दै हुनुहुन्छ प्रजा टिभी नेपाल। यस च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ औद्योगिक माता सविता सरु शर्मा आचार्य माता। अहिले देशमा के भइरहेको छ र अब आउने देशमा चाहिँ कस्तो देश कतातर्फ मोडिँदैछ, विस्तृत जानकारी थाहा पाउनको लागि आज हामी उहाँको निवासमै आइपुगेका छौँ र उहाँसँगको कुराकानी तपाईँहरूमा देखाउने नै छौँ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। माताजी, स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँ लगायत सम्पूर्ण यो मिडियाहरूलाई।
विषय सन्दर्भतर्फै जाउँ। पूर्व सचिव अर्जुन कार्कीको श्रीमती मिना कार्कीको हत्या भयो, विवश हत्याको कारण। यसलाई त हजुरले के भन्नुहुन्छ र हजुरको ध्यान दृष्टिले चाहिँ कस्तो रूपमा देख्नुभएको छ?
यसो छ, हुन त जे हुनु भइसक्यो, भएका कुरालाई सम्झने हाम्रो बानी नै खराब छ। अर्को कुरा भोलिको लागि सोच्ने हामी पक्कै बिल्कुल त्यो गर्दैनौँ। हिजो भएका कुरालाई स्मरण गरेर रुने, कराउने, चिच्याउने, के भएको होला लौ न नि भन्ने त्यसको चासो गर्ने बानी हाम्रो स्वभावमै छ। अब आज नसोध्नु भन्दा भन्दै सोधिहाल्नुभयो, अब नबोलौँ भन्दा भन्दै पनि बोल्नै पर्ने भयो। म सविता सरु शर्मा आचार्यको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई। अहिले धेरैजनाको कुरा छ, माताजी युट्युबमा आउनुहुन्न, पहिला पहिला त 2-4 वर्ष अगाडि त जति बेरै हेर्न पाइन्थ्यो, धेरै देखिन्थ्यो, लौ न माताजी किन होला के भयो पनि भन्नुभएको छ। मलाई केही भएको छैन, म बिरामी छु, आराम गर्दैछु भनेर भक्तजनहरूलाई भनेको छु भने भोइस रेस्ट लिँदैछु, किनभने यो कुरा छँदैछ र मिडियामै आउनु पनि ठुलो कुरा होइन, आएरै पनि म ठुलो पनि हुन्न, नर्मल छ, मिडियाहरू सबैले माया गर्नुभएकै छ। अब यो विषयमा जाउँ। जुन हत्या अर्जुन कुमार कार्कीको, पूर्व सचिव अर्जुन कुमार कार्की मात्रै नभएर, उहाँको घरमा मात्रै नभएर विभिन्न घटनाहरू घटिरहेका छन्। काहीँ सासूले बुहारी, काहीँ ससुराले बुहारी, काहीँ बुहारीले ससुरा, काहीँ बुढाले बुढी, काहीँ बुढीले बुढा, काहीँ बाउले छोरी, यस्ता घटनाहरू भने बिल्कुल घटिरहेका छन्, बढेका बढै छन्। आज म के भन्न चाहन्छु भने ठुलाको मात्रै घटना घट्यो भनेर बृहत बनाउने भन्दा पनि ती साना घटनाहरूलाई पनि स्मरण गर्नुपर्छ। जस्तै बलात्कार हत्याकाण्डहरू छन्, विभिन्न बढिराखेका छन्। खै त हाम्रो नेपाल सरकारले के के गरिराख्नु भएको छ, यो कुरा म सोच्न पनि सक्दिनँ। किनभने घटनाहरू हुँदैनन्, सबै विकास हुन्छ, जनताहरूले सुख शान्ति पाउँछन् भन्नुभएको छ, तर हरेकको घरमा घटना छ, हरेकका मनमा तनाव छ, हरेकका आत्मामा दुःख बढेको छ, रोइरहेका छन्। उनीहरूको आँसु हामीले हेरेर दुःख हुने भन्दा पनि हामीले त्यो कुरालाई कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी यो कुरालाई चाहिँ निर्मूलै पार्न सकिन्छ भन्ने बाटोमा पनि लाग्न जरुरी छ। जस्तै अब अहिले बलात्कार, महिला हिंसा, यी यस्ता कुरा किन भइराखेका छन् भन्दा पैसाको एउटा कुरा पैसाले मान्छेको हत्या भएको छ, अर्को कुरा माया प्रेमको बन्धनमा परेर मान्छेले घटना घटिरहेका छन्। जस्तै त्यो अर्जुन कुमार कार्कीका घटनामा पनि हेर्ने हो भने मैले देखेको कोही कसै अब कहिले श्रीमान अर्कोसँग लागेर पनि समस्या परिरहेका घटनाहरू परलै म कहाँ आउँछन्, मैले देख्ने गरेको छु। हुनलाई म कुनै वकिल होइन, कुनै न्यायाधीश पनि होइन, कुनै म कार्यकर्ता पनि होइन, म एउटा सामान्य मानवको मैले धर्मले भन्नुपर्दाखेरि मलाई सबैले सम्पूर्णले लाखौँले करोडौँले माताजी हो, उहाँलाई सपनामा यस्तो भयो भने यस्तो हुन्छ, जिउ दुख्यो भने गाह्रो हुन्छ, ओठ फुट्यो भने समस्या आउँछ भनेरै चिन्नु भएको होला। त्यो अलौकिक शक्ति हो। कहिले खुट्टा झमझमाइराखेको हुन्छ, कहिले ओठ फुटेर रगत ट्याम्मै भइराखेको हुन्छ। मैले ओठ फुट्यो मुख फुट्यो देशमा लौ न घटना घट्यो पनि त भनेको छैन, त्यो तपाईँहरूको टाइटल हो। कहिले जिउ झुम्म हुन्छ, भारी हुन्छ, टाउको असाध्यै दुख्छ, यी कुराहरू फिलिङ हुन्, नेगेटिभ इनर्जी, लौ न केही हुन आँट्यो है भन्ने सङ्केत मात्रै हुन्। अब मैले यो देशमा केही घटना घट्न आँट्दाखेरि मलाई के हुन्छ भन्नुहुन्छ भने त्यो मैले भविष्यवाणी नै गरेको थिएँ। 2076 साल हत्या हिंसा बढेर जान्छ, महिला हिंसाहरू बढेर जान्छन् भनेकै हुँ नि। म जीवितै छु, युट्युबमा सर्च गर्नु होला, मिति हेरेर मैले भन्न पर्दैन, भनेको कुरा पुग्यो भन्न मैले अवश्य पाउँछु, मेरो धर्मले दिन्छ त्यो कुरा। मैले अहिले नबोली नभइकन पुग्यो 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 मेरो पुग्यो भनेर उफ्रिने बौला होइन, म मानव हो।
मानव धर्मले मैले कर्म गरेको छु र सकारात्मक धर्मका भाइबहरू दिएको छु। सम्पूर्णलाई सात्विक भोजन खान अनुरोध गरेको छु। सम्पूर्णले आफ्नो कुल देवता र भगवान्लाई मान्न जरुर छ। हत्या हिंसा यी कुराहरूबाट मुक्ति कसरी हुने भन्ने कुराहरू आइडिया र सजेसन सल्लाह सुझावहरू मैले दिएको छु। अलि छिटो बोल्थेँ पहिला, अहिले कन्ट्रोल हुँदैछ। 10-11 वर्ष अगाडि बोल्ने हो भने साँच्चै मेरो बोली बुझिँदैन थियो। यो अलौकिक शक्तिकै कारण पनि हुनसक्छ। त्यो कान्तिपुर एफएममा 2065 सालमा मेरो अन्तर्वार्ता हुँदाखेरि यति बोलेको थिएँ, त्यो कुरा सम्झन पनि सक्दिनँ अहिले म। पाथिभरा एफएममा जस्तै 12, 13, 14 वर्ष अगाडिको अन्तर्वार्ताहरू त्यो मेरो बोली साँच्चीकै क्लियर थिएन। पहिलाको कुरा भन्ने हो भने मेरो अहिले धेरै कुराहरू बोली पनि परिवर्तन छ। बोल्ने कुराहरू स्पिडली थियो, त्यो कमै छ। म धेरै बोली नभनिदिनु होला, यो कमै हो। अब विषयवस्तुतिर जाउँ न भन्नु होला, कति बोलेको गनगन भइसक्यो भन्नु होला। पहिलादेखिकै कुरा गर्नु पर्यो नि त, घटना यसरी हुन्छ, योबाट यो भयो। अब म कुनै न्यायाधीश होइन, पुलिस होइन, कुनै मान्छे होइन, मैले भनिसकेँ हजुरहरूलाई। म पुलिस प्रशासनको काम गर्ने मान्छे होइन, म आइजिपी होइन, म त्यहाँको पुलिस प्रशासन एसपी त्यहाँको जे जे काम गर्ने हो त्यहाँको पद अनुसारको मेरो छैन। म त सामान्य एउटा नागरिक भएको नाताले गर्दाखेरि यो घटना तिनै चौधरी भाइबाट भएको भन्ने त मेरो अनुमान त तपाईँहरूले पनि गर्नुभयो होला। मेरो अलौकिक अनुमानले त्यति देखाएन, किनभने उहाँहरूको भित्र केही समस्या हुनपर्छ, यो घर व्यवहारकै कुराहरू हुन्। अब अर्को कुरा मलाई बडा अचम्म लागेको कुरा चाहिँ नि पत्रकारजी, तपाईँहरू छक्क पर्नुहुन्छ, पुरुष हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई अप्ठ्यारो लाग्दा सुन्दा। महिनावारी भन्ने कुरामा हामी बार्छौँ, बार्नुपर्छ। हिन्दू धर्म अनुसार संस्कार अनुसार पुरा प्राचीन कालदेखि नै यो मान्दै आएका हौँ र 4 दिनसम्म विवाह भयो बच्चा भइसकेका महिलाहरूको शुद्धता हुन्छ बिहे भइसकेपछि पनि अनम्यारिडहरूको 7 डेज भन्ने खालको कुरो हामी नै बार्छौँ, म बार्छु, त्यो मलाई थाहा छ। मैले कसैलाई बार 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 तैँले यसो गर्नुपर्छ भनेको छैन। जो अन्तर्वार्ता लिन आउनुहुन्छ तपाईँ पनि महिनावारी भएको बेला मैसँग बोल्नुहुन्न। जस्तो महिनावारी भएको बेला घरमा शुभ कार्य नै हुँदैन, जस्तो रुद्री पूजा लगाउन उहाँ अङ्कल मन्दिर जानुभएको कुरा छ, त्यो कुरा पत्यार लाग्न सक्ने कुरो भएन विषय हेर्नुहोस्। अर्को कुरा त्यो हुँदै हुँदैन। उहाँहरू बिचमा मैले फोटो पनि हेरेँ, म भविष्यवाणी गर्ने मान्छे हुँ, मलाई अनौठो लाग्यो। व्यक्तिगत सबै देखे जति कुरा भन्न पनि मिल्दैन मिडियामा र हामीले बोल्ने पनि होइन, अब हुँदैछ अनुसन्धान। अब अर्को कुरा छ, त्यो जुन दिदी हुनुहुन्छ मुना दिदी, उहाँ बितिसक्नुभयो होइन, उहाँको स्वर्गमा बास होस् त भन्छौँ हामी, तर त्यस्तो छिन्न भिन्न हुँदै ऐया ऐया भन्दै दुख्दै कराउँदै रुँदै त्यो अवस्थामा आफ्नो सास परान गएको छ। अहिले पनि घुमिराख्नु भएको छ, अब आत्मा त घुमिराखेकै हुन्छ, त्यो सम्झनै सकिँदैन त्यो विगत। उहाँको चाहिँ घटना देखाउने अनि त्यो चौधरीको चाहिँ घटना नदेखाउने कुरामा शङ्कास्पद छ।
नदेखाउने
अनि अर्को कुरा छ, जुन केटी भाइ बच्चा पुर्याउनलाई स्कुल भनेको छ, ए हजुर गरिबका छोरा होइनन्, टाढा स्कुल पुग्नुपर्ने होइन, नजिकै होला 2 मिनट 5 मिनट फर्केर त आउनुपर्ने हो नि, होइन त?
हो।
पत्रकारजी के भन्नुहुन्छ है तपाईँहरू? त्यो होइन गाडी आउँछ नि है हजुर, हामी पो माइक्रो र ट्याक्सीमा कलेज जान्छौँ त, होइन त?
त्यहाँनिर लिने आउने सिस्टम नै छ होला त माताजी।
हो नि, माइक्रो कति बेर आउँछ भन्दै कुर्नु पर्या हुन्छ यहाँ हामीलाई। भनिसकेपछि यो कुरा अनौठो छ, आफै सोच्नुहोस् त भक्तजन तपाईँहरू। मैले पहिला पनि भने म चुप लागेको किन बोलिराख्ने अर्काको बारेमा हामीलाई चासो। अहिले तपाईँले कर गरेर मात्रै म बोल्दैछु, जस्तो भनिदिनुहोस् न, तपाईँ सामाजिक अभियन्ता हो, सामाजिक महिला हो, सामाजिक मान्छे हो, तपाईँका कुरा धेरैले सुन्छन्, केही त बोलिदिनुहोस् भनेर हो, बोल्नु मन नलाग्दा नलाग्दै बोल्दैछु। जस्तो त्यो एउटा भयो। अनि अर्को नि पत्रकारजी, ड्राइभर आउँदा आउँदै ड्राइभरलाई फर्काएर आफै ड्राइभ गरेर मन्दिरसम्म पुगेको कुरा पनि उहाँले भन्नुभएको छ। जस्तै पशुपतिनाथमा पनि त सिसी क्यामेरा होलान्, उहाँले के कति पूजाआजा गर्नुभयो, के थियो हो कि होइन त्यो कुरा पनि त गर्न सकिन्छ होला। उहाँ माला लगाइवरी आउनुभएको छ। तर यो एउटा तपाईँलाई मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने, अनि अर्को कुरा छ, मान्छेको बेल बजाइसकेपछि मान्छे छैन नि पुलिस पो बोलाइन्छ त, आफै ढोका पऱ्यो कसरी बाहिरबाट त्यो गेट उगार्न सकियो होला? अर्को कुरा होइन सर, अचम्मको कुरा चाहिँ त्यो गेटबाट भित्र त पस्यो, फेरि ढोका पनि त उगार्ने चाबी त बोकेर पक्कै उहाँ हिँड्नु भएन मन्दिर जाँदा, होइन? घरभित्र मान्छे छ, चाबी बोकेर म आउँछु है भनेर त हिँडिँदैन, त्यो कुराहरू छ।
हो।
अनि अरू कुराहरू आज ती होइन, अब उहाँलाई त पीडा पर्यो, चोट पर्यो, त्यो पीडित परिवारमा पनि त गरिबको त केही भएन, गरिबको त मोलै छैन। यहाँ यो कानुनमा हेर्नुहोस्, गरिब मरेको मरै छ, लडेको लडै छ, मारेका मारै छन्, अनि धनीले चाहिँ जे गर्दा पनि हुने। पत्रकारजी हेर्नुहोस्, छाप गर्दा पनि भयो, मरेर हौ त्यहाँ लगेर पुरेर मारेर फालिदिँदा पनि भयो, हो कि होइन भन्नुहोस् त?
हो हो।
ए पत्रकारजी, यो कुरो हो कि होइन?
एकदम एकदम।
हो नि। त्यसले गर्दाखेरि आज तपाईँ जस्ता केटाकेटी हामी युवा युवतीलाई जिउ जोगाएर हिँड्न गाह्रो छ होइन? अब काम गर्ने मान्छेको त्यो छोरा जस्तो बनाएको व्यक्तिले पक्कै मारेन भन्ने मेरो अनुमान, मेरो अलौकिक शक्तिको अनुमान है हजुर। त्यसले मारो भन्ने मेरो शक्तिले देखाएन। र यस्ता घटना त बढेरै जानेछन्। यो कलियुगमा अरूलाई हत्या गर्ने, रगत्यामै हुने, रगतै पिउने ग्रह छ। कलियुग भनेकै त्यस्तो योग हो। यो 5000 वर्ष अगाडि भागवत गीतामा पनि लेखिएका कुराहरू छन्। कतिपय भागवत पढ्नेहरू पनि आउनुहुन्छ र मैले पनि कहिलेकाहीँ यता कता पढ्ने गरेको छु, सुनिन्छ पनि बुझिन्छ पनि। यो घटना चाहिँ यो बेलामा यसरी नै बढ्दै जानेछ है भन्ने खालको कुरा 5000 वर्ष अगाडि नै भविष्यवाणी गरेको रहेछ। हेर्नुहोस् है। अनि धर्म कर्म गरेर के हुन्छ र, धर्म गरेर के पाइन्छ र भन्नुहुन्छ। त्यो घरमा हेराएको भए बा यो घटना हुने थिएन कि पत्रकारजी? फेरि बचत पनि त हुन्थ्यो नि।
हो हो।
ल है फलानु फलानु हुँदैछ। अनि अर्को कुरा छ पत्रकारजी, मलाई अनौठो लागेको चाहिँ नि, मैले धेरैचोटि पत्रकार भन्दाखेरि तपाईँहरूलाई अलिक चित्त दुख्छ कि पत्रकार पत्रकारै हो, म माथै हुँ, मलाई जे भने नि हुन्छ भन्ने भएन, मलाई सम्मान नै गर्नुहुन्छ तपाईँहरूले पनि, होइन त कि कसो?
एकदमै।
6-7 महिना अगाडि, लगभग कति महिना, 1 वर्ष अगाडि चोरी पनि भएको रहेछ त्यो घरमा। चोरी हुँदाखेरि त्यही केटाबाट भयो कि कसरी त्यत्रो सिसी क्यामेरा भएको जडान गरेको घरमा चोरी हुँदा त्यो पनि त अचम्मकै घटना छ। त्यही बेलादेखि केही हराएको चोरी भएको भन्ने कुरा छ। कोबाट त्यो अनुसन्धान खै त? गुपचुप हुन्छ यो सबै कुरा। र ती बालबच्चाहरू टुरा भएका छन्। आज 4-5 दिन भयो चिन्तामा म पनि छु। एउटा समाजमा कोही मान्छे मारिएको छ, कोही महिलालाई ऐया अथवा नमार नमार भन्दै एउटा पीडित ती महिला परिवारबाट हिंसा नै भयो नि होइन? अब मान्ने हो भने हिंसा नै भयो एउटा परिवारमा, परिवारकै सदस्यले मार्यो भन्ने कुरा छ। जुन कामदारलाई नै लगाइएको छ, सदस्य नै बनाइएको हुन्छ नि होइन? नोकरको ठाउँमा नोकर त हुँदैन, अहिले नोकर भन्न पनि मिल्दैन, बुझ्नुभयो नि कुरा। अब स्यालेरी नदिकन हत्या गरो, स्यालेरी नदिई मारिँदैन हजुर मान्छे। स्यालेरी नदिँदा कुरा गरिन्छ, अगाडि बोलिन्छ, लौ न मलाई यति चाहियो, त्यो कुरा पनि पक्कै होइन। अब त्यस्ता कुरा थिएन अरे, दिएको थिएन अरे भन्ने कुरा त आइ मिडियाकै सबै कुरा मलाई क्लियर हो जस्तो चाहिँ लाग्दैन। सबै कुरा सत्य तथ्य छानबिन हुँदैछ, तर कहिलेकाहीँ सत्य तथ्य पनि ठुला मान्छेको हो भने चाहिँ त्यो गुपचुपै हुँदो रहेछ, बुझ्नुभयो? सानो हो भने भाइरल। जस्तै अब निर्मला काण्ड हेर्नुहोस्, हत्यारा पत्ता भई भई चुपचाप गुपचुप छ। जस्तै
माताजीलाई मैले यो क्वेसन पनि सोध्छु भनेको थिएँ, माताजीले आफैले क्वेसन निकाल्नुभयो। र के सोध्न चाहन्छु भने अब हजुर त अलौकिक तरिकाले हेर्नुहुन्छ होइन, अब निर्मलाको हत्याको अहिलेसम्म पत्ता लागेको पनि छैन, सायद अब मान्छेलाई ठुल्ठुला मान्छेलाई त थाहा पनि होला, र त्यो बाहिर आउनु नसकेको कारण चाहिँ के होला जस्तो लाग्छ?
मैले नि घटना भएको कति दिन पछाडि अन्तर्वार्ता भन्दाखेरि मैले एउटा सपना देखेर निर्मलाको आमालाई पनि सुनाएको थिएँ। जस्तो 6 जना मान्छे त्यहाँ थिए होइन, केटीहरू थिए धेरै, अनि केटा 2 जना थिए, उसलाई चाहिँ लुगा खाँदेर मारेको भन्ने त्यस्तो देखिएको थियो सपनामा र मैले सुनाएको थिएँ। एकजनालाई हत्या गरेकै होइन, त्यो ग्रुपमै मान्छे मारेको हो, तर मारेको भनेर ए कुटपिट लास बनाएर कुटेको भन्ने पनि होइन। मान्छेको यो टेक्निक धेरै ठुलो कुरो छ हजुर, यो सानोतिनो कुरो होइन। ठुलै मान्छेको कुरो भएपछि बोल्न हुन्छ त हजुर, अनि बुझ्नुभयो नि कुरो?
हजुर हजुर।
ठुला मान्छेको धनी मान्छेको बारेमा त बोल्नै हुँदैन यहाँ त, बुझ्नुभयो नि। पीडित परिवार त्यसै पीडित छ, आफ्नो छोरी गुमायो। निर्मला मात्रै नहेरौँ न, रिना हत्याकाण्ड पनि त भयो नि हाम्रो मोरङमा।
के छ त माताजी, के यो अब बाहिर निकाल्दैनन् यो बलात्कारीलाई जसले हत्या गर्यो
आजसम्म कसको के निकालेर भन्नुहोस् त?
भनेपछि यो अब यत्तिकै सेलाउने नै हो यो?
2 दिन लगेर छ। मैले त्यति बेरै यो हत्याकाण्ड, यो हत्याराहरू पत्ता लाग्नलाई राज संस्था आउनुपर्छ अनि मात्रै कानुन दरो हुन्छ पनि त भनेको थिएँ। त्यो अझै होला, हेर्नुहोस् त गएर टिभीमा सर्च गरेर ऊ बेलाको, बुझ्नुभयो नि पुरा। ए हुन्छ र भने धेरैजनाले मलाई डायलग पनि दिए, राजा आएपछि मात्रै हत्यारा पत्ता। सिधा कुरो त्यही हो त। राज संस्था राजाको पालामा कुनै घटना हुँदैन थियो त अब हामीले के भनौँ त? हामी पनि ठुलै थियौँ, त्यहीबाट बुझ्ने नै थियौँ।
अब राजाको कुरा पनि आइहाल्यो माताजी, सोधिहाल्छु, राज संस्था आउँछ नै त कन्फर्म?
होइन, त्यसबारेमा अहिले बोलौँ न। अब यो के छ भन्नुहुन्छ भने यो घटनाहरू देखिराख्दाखेरि मैले के देख्दैछु भन्नुहुन्छ भने यस्ता घटना त बढेको बढै जानेछन्। सचेत हुन पर्यो। ठाउँ ठाउँमा कसरी कन्ट्रोल गर्न सकिन्छ भन्नुहोला। आफ्नो घरमा अलिकति सकेको बरु खाना खर्च कम गरेर सिसी क्यामेरा पनि जडान गर्नुहोला, त्योबाट पनि निकै ठुलो हुने रहेछ। टोल टोलमा चाहिँ ठुलो सिसी क्यामेरा जडान गरिदिनु होला। अहिले त विभिन्न कम्पनीहरू आएका छन्, सस्ता सस्ता छन्, हामीले राख्ने पालाभन्दा अहिले अलि सस्ता पनि भएका रहेछन्, 10, 15, 20 हजार भनिसकेपछि आफैले हजुरहरूले अब गरिबलाई के गर्ने, एउटा राख्यो टोलमा राख्यो भने त यहाँबाट यहाँ जान्थ्यो, यहाँबाट यहाँ जान्थ्यो भन्ने कुरा थाहा हुन्छ। अब खुल्लै छ, एरियै खराब छ, त्यस्तो हो भने त के हो, त्यो कुरा भयो भने पनि आफ्नो हत्यारा पत्ता लाग्न सजिलो सहजै मिल्नेछ। मैले देखेको चाहिँ त्यो हो। अब अरू कुरा भनेको यस्ता घटनाहरू, यो घटनामाथि शङ्कास्पद छ, यो कार्की परिवारमा घटेको घटनाप्रति जो त्यो मरिसक्यो त्यसले हत्या गरेको होइन भन्ने मेरो अलौकिक शक्तिले जनाउँछ। हस्त धन्यवाद, फेरि भेटौँला।
माताजी, एउटा क्वेसन, जुन विनोद चौधरीको घरबाट उसको आमा बाबुले चाहिँ मुद्दा पनि जाहेरी गर्नुभएको छ न्याय पाऊँ भनेर, के छ न्याय चाहिँ पाउने कतिको सम्भावना छ?
होइन, गाह्रो यसो छ नि त, तपाईँ र हामीहरू नै लागि पऱ्यौँ भने त सजिलो कुरा हो यो, होइन? तपाईँ त शङ्कास्पद कुरा त 4-5 वटा आइसके त, घरमा नछुने भएको छ। हाम्रो हिन्दू धर्मअनुसार पूजै गर्ने हो, धार्मिकै हो मान्छे भने त महिनावारी पनि त बार्छ नि त, त्यो कुरालाई पनि त त्यही अनुसार फेरि किचनमा बुढी खाना बनाउँदै थियो भनेको छ, पूजा गरेर आएर आफू चाहिँ माला लगाएर रुद्राक्ष लाउने पूजा गरेको मान्छेले व्रत बसेको हुन्छ पनि होइन। अनि त्यो खाना त महिनावारी भएकोले बनाएको खाना त पक्कै खाँदैन। यो कुरा पनि अनौठो कुरा छ। यहाँ अझ कडाभन्दा कडा कानुन हो नि अनुसारै जसरी जस्तो अरूहरूले भोगेका छन्, गरिबहरूले मात्रै भोग्नुपर्छ भन्ने छैन। जस्तो अब त्यो हाम्रो कलाकारको अस्ति सिसी क्यामेरा सबै फुटेज कति चाँडो निस्क्यो होइन, जस्तो अब आस्था राउत त्यस्तै अरू उनीहरूको पनि निस्किनु जरुरी छ, त्यो किन लुकिराखेको छ त्यो कुराप्रति हाम्रो प्रश्न छ। त्यसैले गरिबले न्याय पाउनुपर्छ, यो कुरालाई आवाज उठाउनुहोस् भन्न म चाहन्छु। जनताहरू सम्पूर्णलाई जानकारी दिन चाहन्छु। धन्यवाद।
हुन्छ माताजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।